मोमो खानु लागेको। अनि यो चाहिँ मोमोको अचार। यस्तो धेरै पिरो छ आज चाहिँ, कसरी खाने हो फ्यामिली? कति धेरै पिरो छ। यो रातो रातो देख्नु भएको छ नि, सब डल्ले खोर्सानी है। कति दिनको बादमा मोमो खानु मन पर्यो मलाई हो फ्यामिली। आमामा, यहाँ हेर्नु न बोसो निस्केको मोमोबाट। आमामा, जुसी बने जस्तो छ त हौ आज त मोमो। के हो फ्यामिली, मेरो लागि बनाएको। हेर्नु न, जुसहरू निस्केको त हौ फ्यामिली। लु अब खाएँ है। खतरा भएछ। मोमो पनि ठुल्ठुलो बनाएको नि त। So good. अचारको त्यो मेसिन हुन्छ नि, त्यसको अचारहरू रह्यो कि, अनि त्यसमा भात अलिकति, भात त खानु पऱ्यो होइन भने त भात नखाइ कहाँ हुन्छ होइन। अचार चाहिँ यस्तो खतरा मिठो भएको छ। खोर्सानी हेर्नु न, आमामामा, यस्तो छ नि खोर्सानी। मोमो नि आज त यस्तो जुसी बनेछ नि। मोमो हेर्नु कस्तो छ, बजारमा पाउने दुईवटा जस्तो छ। मुखबाट जुस फ्लास भयो। खोर्सानी चाहिँ मान्नै पर्छ। उठ्नु पो पोल्यो त। अलिक सानो बनाउनु पर्ने रहेछ। सिँगै सिँगै त खानु नसक्ला जस्तो भयो। आधी आधी फेरि नि कस्तो लाग्छ, तर नि अब के गर्नु, अर्कैलाई जस्तो भयो क्या। त्यो भएर मोमो खाने भनेको अचारको लागि खान्छु म त। So good. एक दुई दिन भएको हुँदैन मोमो खाएको हो, 2 दिन 3 दिन भएपछि मोमो क्रेभिङ हुन्छ। के भएको? छक्क पर्नु भयो है। मैले आधी आधी गरेर खाएको मोमो देखेर अर्को झन्डैले अड्केन, त्यो भएर हौ। आधी आधी गरेर खाँदा त कस्तो भइरहेछ। आफूले सोचिरहेको छु, अघि मैले कसरी सिँगै सिँगै मुखमा हाल्यो होला भइरहेछ। जिन्दगीमा नअगाउने कुरा भनेको चाहिँ मोमो र भात कहिले अगाउँदैन। कस्तो पोल्यो। यो किन लगाएको भन्नुहुन्छ होला? साह्रो मान्छेले बुली गर्यो, त्यही भएर। पानी लिएर आउनु पर्ने रहेछ, बुढाको कल आइरहेछ। आजको किमा पनि कस्तो बबल भएको कि। मासुको चङ चङ बनाएर बनाएको क्या मैले आज। अझ पिरो हुन थालेछ। मिठो पोल्यो नि, तातोले होइन पिरोले। पिरो भयो। यसले पुछ्यो किन भनेर भन्नुहुन्छ होला। अब यो धुने नै हो, अघि बारीमा जाँदाखेरि नै लगाएर गएको थिएँ नि त। अब त्यो चाहिँ कहाँ पसेर चाहिँ यस्तो पिरो भयो। हेर्नु न, यत्रो छ मोमो। तोरीको फुलै देखेँ है फ्यामिली। रन्थन आयो अझ पिरोले। अनुहारै झन्झनायो। ओके फ्यामिली, म त भन बनायो, रिङ्गटा लाग्यो। खाइसक्दिनँ भनेको त अझै चाहिँ खाइसकिहाल्नु पऱ्यो। खानु चाहिँ सक्छु कि, पिरोले रन्थन आयो मलाई। पिरो किन खाएको यसरी भन्नुहुन्छ होला। पिरो होस् ल फ्यामिली, खान्न साह्रो पऱ्यो।
ओके, बोल्नै नसक्ने भयो। हेर्नु न, अचार यस्तो पिरो छ। म ब्याक क्यामेराबाट देखाइदिन्छु ल। लभ you all, धेरै धेरै माया छ। लाइक सब्सक्राइबहरू गर्न नभुल्नु होला। हजुरहरूले कुन कुन देशबाट हेर्नुहुँदैछ कमेन्ट गर्नु नभुल्नु होला है। लभ you, धेरै धेरै माया छ। आजको मुकबाङ भिडियो कस्तो लाग्यो पनि भन्नु नभुल्नु होला है। हात खुट्टाहरू त नि सबै झन् झन् आयो नि, बोल्दाखेरि पनि जिब्रो लर परिरहेछ, के बोले पनि थाहा नभएको जस्तो भइरहेछ। हातहरू त नि म थर्र भइरहेछ, झन्झनाइरहेछ। ओठहरू जिब्रोहरू त नि झन् कस्तो झन्झनाइरहेछ। अब त म यस्तो पिरो खाँदिनँ। लभ you all, धेरै धेरै माया छ। बोल्दा नि बोल्नै नसक्ने जस्तो भएको छ, आँखाहरू बुरुक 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 गरिरहेछ, बोल्नै नसक्ने भइरहेछ। कुन कुन देशबाट हेर्नुहुँदैछ भन्नु होला। ओके, लभ you, धेरै माया।